Sponsored by
देशको मेरुदण्ड Jagadamba Steel,
Real Bus
YY,
CG Refrigerator,
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Sakha Group.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। म कञ्चन अर्याल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरोकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। कैलालीमा 2 वर्षीय बालकको गोली हानी हत्या गरियो आन्दोलनकारीबाट 3 साता पहिले। रूपन्देहीको बेथरीमा 4 वर्षीय बालकको छातीमा आन्दोलनकारीको नाममा गोली दागियो मंगलबार। यी र यस्तै घटना यति बेला नेपालको राजनीतिक परिदृश्यभित्रका फरक फरक पाटा हुन्। एक महिना भन्दा अघिदेखि तराई मधेसमा अशान्त छ। कैलाली केही शान्त हुँदा सप्तरी जल्ने गर्छ। जनकपुरमा गोली चल्दा वीरगञ्ज उत्तेजित हुन्छ। तर यो सबै भइरहेको छ संविधानको नाममा। संविधान सभाबाट नेपालको संविधान 2072 जारी हुन अब केही दिन मात्र बाँकी छँदा संविधानलाई समर्थन गर्ने र विरोध गर्नेको पारो पनि त्यत्तिकै बढिरहेको छ। नयाँ संविधान र यसमा समावेश मुद्दाबारे जनस्तरबाट आएको प्रतिक्रिया जति उत्साहप्रद छ, आन्दोलन र दल र समूहबाट आएको प्रतिक्रिया त्यति नै गम्भीर पनि। आफ्ना मुद्दालाई नसमेटिएको भन्दै तराई आन्दोलित भइरहँदा संविधानकै लागि आन्दोलनको केन्द्र बनेको कर्णाली, सुर्खेत, पोखरा तुलनात्मक रूपमा शान्त छ। आन्दोलनकारीसँग राज्य र मुख्य दलहरूबीच अनौपचारिक छलफल भइरहे पनि उल्लासमय वातावरणमा संविधानलाई स्वागत गर्ने वा नगर्ने बीचको संशय जारी छ। संविधानलाई लिएर कतै खुसी र उत्साह छ, कतै पीडा र आक्रोश। दर्शकबिन, आज पनि संविधान विशेष कार्यक्रम बिग न्युजमा। सोह्रबुँदे सहमतिको हस्ताक्षरकर्ता एउटा दल मधेसी जनाधिकार फोरम लोकतान्त्रिक संविधान सभामा फर्किने सम्भावना बढेको छ। फोरम लोकतान्त्रिकको संविधान सभामा फर्किन चारवटा शर्त छ। उसको मागमा 3 दल सकारात्मक पनि छन्। फोरम लोकतान्त्रिक पनि संविधान सभामा फर्किएपछि संविधान सभामा 94% सभासदको उपस्थिति रहनेछ। यता विगत एक महिनादेखि अनिश्चितकालीन तराई बन्द गर्दै आन्दोलनमा उत्रिएको मधेसी मोर्चाको आन्दोलन केही अलमलमा परेको जस्तो देखिन थालेको छ।
मधेसी जनअधिकार फोरम लोकतान्त्रिक सहित उसको नेतृत्वमा रहेको संघीय लोकतान्त्रिक मोर्चा संविधान निर्माण प्रक्रियामा सहभागी हुने सम्भावना बढेको छ। मोर्चाले संविधान सभामा सहभागिताको लागि चारवटा शर्त सारेको छ। मोर्चा संविधान निर्माण प्रक्रियामा सहभागी भए तराईमा भइरहेको थारू आन्दोलन अन्त्य हुनुका साथै नयाँ संविधानमा मधेसको स्वीकार्यता बढ्नेछ। फोरम लोकतान्त्रिक अध्यक्ष विजय कुमार गच्छेदारले 7 प्रदेशको सीमाङ्कन हेरफेर गर्नुपर्ने मागलाई पहिलो शर्तका रूपमा अगाडि सारेका छन्। अथवा कैलालीलाई आयोगको जिम्मा दिएर नवलपरासीदेखि बर्दियासम्म प्रदेश बनाए गच्छेदार संविधान सभामा फर्किने मुडमा देखिन्छन्। सप्तरी, मोरङ र सुनसरीको विवाद मिलाउने जिम्मा पनि आयोगलाई दिनुपर्ने गच्छेदारको माग छ। थारू बाहुल्य प्रदेशमा सहमति भयो भने गच्छेदारले लचिलो हुने संकेत देखाएका छन्। गच्छेदारको प्रस्तावमा एकीकृत माओवादी सहमत छ। केपी ओली र काङ्ग्रेस वरिष्ठ नेता शेरबहादुर देउवा पनि सहमत छन्। तर एमाले उपाध्यक्ष भीम रावल विपक्षमा उभिएका छन्। गच्छेदारको अन्य 3 शर्तमा प्रमुख दलहरूबीच त्यति विमति देखिँदैन।
मधेसी जनअधिकार फोरम लोकतान्त्रिक महासचिव रामजन्म चौधरीको बडी ल्याङ्ग्वेजले पनि त्यही संकेत गर्छ। जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ प्रमुख तीन दल मोर्चाको माग सम्बोधन गर्न तयार भए अझै पनि संविधान सभामा आफूहरूको माग सम्बोधन गर्ने बाटो भएको तर्क छ उनको। मोर्चाको अन्य मागमा समानुपातिक समावेशी प्रतिनिधित्व, निर्वाचन क्षेत्र निर्धारण र प्रदेशमा बोलिने भाषालाई कामकाजी बनाउने छ। प्रधानमन्त्री सुशील कोइरालाले संविधान सभालाई सम्बोधन गर्ने क्रममा मोर्चाले उठाएका माग सम्बोधन हुने प्रतिबद्धता जनाइसकेका छन्।
चार प्रमुख दलहरूले एउटा राजनीतिक सहमति गरेर संविधान त संशोधन गरे, त्यस राष्ट्रलाई निकास त दिए। भनेपछि अहिले त संविधानमा संशोधन गर्नु नै पर्दैन। नियमावलीमा तुरुन्तै एक घण्टाभित्रै साधारण बहुमतबाट संशोधन गरेर र हामीले उठाएका मुद्दाहरूलाई त्यसमा संशोधन गरेर हालेर पास गर्यो भने भइहाल्यो। सबभन्दा सजिलो उपाय त्यो हो। त्यो कुरा हामीले भनेको छौँ। घोषणा नभएसम्म यसमा धेरै कुराहरू हुन सक्छ। त्यो त राजनीतिक कुरा हो। राजनीतिक कुरालाई राजनीतिक ढङ्गबाट हामीले के भन्छन् समस्या समाधान गर्नुपर्छ। कङ्ग्रेस, एमाले, माओवादी तीन नेताबाट जुन ढङ्गबाट हिजो र आज जुन कुरा हाम्रो भएको छ त्यो हामीले पोजिटिभ ढङ्गले ल्याएका छौँ। यसलाई यदि कार्यान्वयन पक्षतिर हामी गरेर गयौँ भने राष्ट्रले एउटा ठुलो निकास पाउँछ भन्ने कुरा हामीले लागेको छ।
तपाईँको सहभागिता चाहिँ संविधान जारी गरेपछि
त्यसपछि संविधान निर्माणदेखि लिएर अन्य कुराहरू हाम्रो सहभागिता हुन्छ। तर यो कुराहरू हामीले उठाएका मुद्दाहरू उहाँले इन्कर्पोरेट गर्नुपर्छ यही संविधानभित्र।
संघीय लोकतान्त्रिक मोर्चा ढिलो चाँडो संविधान निर्माण प्रक्रियामा सहभागी हुने संकेत देखिएको छ, तर मधेसी मोर्चा आन्दोलनमै छ। मोर्चाको माग नै अस्पष्ट छ। संविधान जारी गर्ने मिति सार्वजनिक भएपछि तराईको आन्दोलन अलमलमा परेको छ। मधेसी मोर्चालाई बाहिर राखेर प्रमुख तीन दलले संविधान जारी गर्नै सक्दैनन् भन्ने बुझाइ उनीहरूमा थियो, तर परिस्थिति फेरिएको छ। यता मोर्चाका नेताहरू अझै पनि दबावको भाषा बोल्दै आन्दोलनबाट सबै छिनोफानो हुने भन्दै अगाडि बढेका छन्। पक्कै पनि मधेसलाई हेर्ने दृष्टिकोणमा सिंहदरबारको खोट छ, काठमाडौँको खोट छ। मधेसी जनता उत्पीडनमा परेको साँचो हो, तर अहिले मधेस आन्दोलनका नेतृत्वकर्ताहरू कतिपटक मन्त्री भएर उनीहरूले मधेसको पक्षमा कति आवाज उठाए भन्ने प्रश्न पनि उत्तिकै पेचिलो छ। काठमाडौँमा सत्ताको बार्गेनिङ नमिल्दा मधेस कार्ड देखाएको उदाहरण धेरै छ अहिले आन्दोलनरत दलका अगुवाहरूको। आन्दोलनरत मधेसी मोर्चाको पक्षमा दोस्रो संविधान सभामा जनमत कति छ भन्ने प्रश्न पनि उठ्न सक्छ। कारण संविधान सभामा जसको धेरै शक्ति छ उसले आफू अनुकूल संविधान बनाउन खोज्छ नै। सँगसँगै आन्दोलन लम्बिँदै जाँदा आन्दोलनरत दलको कमान्डभन्दा बाहिर जान पनि सक्छ। आन्दोलन लोकतान्त्रिक सुन्दर पक्ष हुँदाहुँदै वार्ताबाट समस्या समाधान गर्नुपर्थ्यो, तर मधेस केन्द्रित दलहरूले वार्तालाई व्यवस्था गर्दा थप जटिलतातर्फ देश जाँदैछ। तराई मधेस लोकतान्त्रिक पार्टी उपाध्यक्ष हृदय त्रिपाठी भने सरकार वार्ताका लागि गम्भीर नभएको आरोप लगाउँछन्। देश आफ्नो भए पनि राज्य आफ्नो हुन नसकेको टिप्पणी छ उपाध्यक्ष त्रिपाठीको।
अपमान र तिरस्कार गरेको हुनाले आन्दोलन जारी छ। आन्दोलनमा पीडा हुन्छ, सबैलाई थाहा छ। गोली खाँदैछन् हाम्रा साथीहरू, 600 भन्दा बढी घाइते भइसके, जसमा सैकडौँलाई गोली लागेको छ। गोली पीठमा, खुट्टामा लागेको छैन, पेट र टाउकोमा लागेको छ, छातीमा लागेको छ। अनि यो अवस्थामा आन्दोलनकारीलाई मारिरहेका छैनौँ हामी, यो त थारू र मधेसीहरूलाई मारिरहेका छौँ भन्ने भावका साथ राज्य निरङ्कुशताको, राज्य आतङ्क सिर्जना गराइसकेको अवस्था छ। यही क्रममा मैले भन्नै पर्ने के छ भने, लडाइँ के हो भने देश हाम्रो हो, राज्य हाम्रो होइन भने हाम्रो भावना अहिले पनि झन् बलियो भएर गएको छ। अब हाम्रो लडाइँको मकसद देश पनि हाम्रो, राज्य पनि हाम्रो। यो देश त हाम्रो हुँदै हो, राज्य हाम्रो होइन। राज्यले साबित गरिसक्यो कि राज्य मधेसी, थारूहरू, दलित, मुस्लिमहरूको हुँदै होइन। त्यसकारण सङ्घर्षको अब विकल्प रहेन।
मधेसी मोर्चा सरकारले वार्ताको वातावरण बनाउन सकेन भन्छ। थारूहट थारूहट सङ्घर्ष समिति वार्ताको लागि वातावरण बनेको भन्दै सरकारसँग वार्तामा बस्यो, तर निकास निस्कन सकेन। कम्तीमा पनि वार्तामा बसेर समितिले आफ्नो माग प्रष्ट राख्यो। सङ्घर्ष समितिले गठन गरेको वार्ता समिति सदस्य राजकुमार लेखी सीमाङ्कनमा दलहरू लचक भए कुरा मिल्ने बताउँछन्। फोरम लोकतान्त्रिक नेतृत्वमा रहेको सङ्घीय मोर्चासँग सहमति भयो भने थारूवान थारूहट सङ्घर्ष समितिको पनि चित्त बुझ्न सक्छ।
आन्दोलनकारीहरूको जायज मागलाई सम्बोधन गर्नुपर्छ। राजनीतिक दलहरूले दुईटा संविधान सभाको निर्वाचनमा जे प्रतिबद्धता व्यक्त गरेका थिए, आफ्नो चुनावी घोषणापत्रमा जे जे कुरा उल्लेख गरेका थिए, जाति, भाषा, संस्कृति, भूगोल, ऐतिहासिक निरन्तरताको आधारमा राज्यको पुनर्संरचना गर्ने, प्रदेशको निर्माण गर्ने, स्वशासन दिने, धर्मनिरपेक्षता दिने, समानुपातिक समावेशी प्रतिनिधित्व दिने, यो सबै कुरा जे जे घोषणापत्रमा उल्लेख गरेका थिए त्यही कुरा आन्दोलनकारीहरूको माग हो, त्यसलाई सम्बोधन गर्नुपर्छ। उपलब्धिलाई समाप्त गरेर सबै खाले उपलब्धिहरूलाई संस्थागत गर्नुको सट्टा किनारा लगाएर आएको संविधान जनताको संविधान हुन सक्दैन, सबै जाति समुदाय सबै नेपालीको संविधान हुन सक्दैन। त्यसकारण हामी त्यो पक्षमा छैनौँ, उधारो कुराको पक्षमा हामी छैनौँ, अहिले नै सम्बोधन गरेर जानुपर्छ।
वार्तामा बस्न भाउ खोजेर गल्ती गरेको मनोविज्ञान मधेसी मोर्चाको नेताहरूमा देखिन्छ। अन्तरिम संविधानले स्थापित गरेका मान्यतालाई स्वीकार गरेर मधेसी जनतामाथि राज्यले गरेको दमन अन्त्यबारे समस्या समाधान हुने तमलोपा उपाध्यक्ष त्रिपाठी बताउँछन्।
संविधान एक थान जारी त होला, तर यसले द्वन्द्वको समाधान नगर्ने हो। द्वन्द्व जहाँको त्यहीँ रहने हो। जुन द्वन्द्व संविधानको मूल एउटा काम के थियो भने शक्ति सन्तुलनलाई आधार बनाउँदै नेपालको सामाजिक सन्तुलन समेतलाई सम्बोधन गर्दै भावी द्वन्द्वलाई समाधान गर्ने उद्देश्यले संविधान जारी गरिनु पर्दथ्यो। तर तीन दलको हटले गर्दाखेरि अहिले जुन ढङ्गले सेना परिचालन, कर्फ्यू लगाएर त्यसमा निषेधाज्ञा जारी गर्दै जसरी शहीद बनाइँदैछ अहिले मधेसमा युवाहरूलाई, थारू र मधेसी युवाहरूलाई छातीमा गोली हाल्ने, अर्थात् नियतवश आन्दोलनकारी भन्दा पनि यो मधेसीलाई हामी गोली हान्दैछौँ या थारूलाई गोली हान्दैछौँ भन्ने भावका साथ जुन भइरहेको छ, यो किसिमको जातीय नरसंहार हो।
तराई आन्दोलन त्यति प्रष्ट नभए पनि राजनीतिक उद्देश्य पूरा गर्न नै हो भन्दा बढी नहोला। तराईमा आन्दोलनरत पक्षले उठाएका कतिपय मागहरू जायज छन्, ती मागहरूको सम्बोधन हुनुपर्छ। तर आन्दोलनकारीले पनि आन्दोलन आन्दोलन मात्रै भन्दा समस्या थप जटिल बन्न सक्छ। क्यामेरा पर्सन गणेश आचार्यका साथमा एबीसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ।
संविधान जारी गर्ने दिन नजिकिँदै जाँदा कतै विरोधको स्वर देखिन्छ त कतै खुसियालीका लागि दीपावली गर्ने तयारी हुँदैछ। कर्णालीका हुम्ला र जुम्लाका स्थानीय नयाँ संविधान जारी हुने दिनको प्रतीक्षामा छन्। रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। दलहरूले सीमाङ्कनसहित 6 प्रदेश सार्वजनिक गर्दा सबैभन्दा पहिले विरोधमा उत्रिएका थिए मध्यपश्चिमका जनता। तर पछि 7 प्रदेशसँगै उनीहरूको माग सम्बोधन भयो र यति बेला संविधान निर्माण अन्तिम चरणमा पुग्दा उनीहरू निकै उत्साहित र खुसी देखिएका छन्।
कर्णालीका वर्षपाल संविधान जारी गर्ने दिन नजिकिँदै जाँदा उत्साहित छन्। रोजगारीको लागि भारत जान लागेका पाल देशमा स्थिरता कायम भयो भने पसिनाको मूल्य नेपालमै पाइनेमा निकै आशावादी छन्। कर्णालीलाई सुदूरपश्चिममा राखिएकोमा उनलाई पहिला चित्त बुझेको रहेनछ, तर पछि नेताहरूले निर्णय सच्याएपछि उनको खुसीको सीमा नै छैन।
सङ्घीयताका कुराहरूमा यस्ता हुन्छ। पहिला चाहिँ हामी यो कर्णालीवासीलाई जुन यो सुदूरपश्चिम गाभ्दाखेरि त्यहाँ जोड्दाखेरि हामीलाई अलि चाहिँ अप्ठ्यारो महसुस भइरहेको थियो, किनकि हामीलाई चाहिँ एकदम चाहिँ अझै कर्णाली यसै पछाडिको त्यसै पछाडिको तैपनि अझै अर्को टाढा ठाउँमा चाहिँ गएर चाहिँ हामीलाई चाहिँ त्यहाँ गाभ्दाखेरि अत्याधिक अप्ठ्यारो महसुस भइरहेको थियो। जुन यो कुरालाई राज्यले उहाँहरूले जनताका प्रतिनिधिहरूले अहिले गएर चाहिँ जुन मध्यनजर राखेर हाम्रो चाहिँ उसलाई यहाँ चाहिँ सुर्खेतमा नै गरेकोमा हामी चाहिँ म हार्दिक आभारी छु।
संघीयता अधिकार बाँडफाँटको कुरा हो, कसैले माग्ने र कसैले दिने होइन। संघीयताको विषयमा जनताको तहमा पर्याप्त बहस हुन नसक्दा समस्या आयो। दलहरूबीच साउन 22 गते 6 प्रदेश बनाउने सहमति भएपछि कर्णालीका जनताहरू पनि आन्दोलित भए। कर्णाली छुट्टै प्रदेश होइन, अधिकार खोज्न आन्दोलन गर्दै थियो र सिंहदरबारले कर्णालीको आवाज सुन्यो। हुम्लाकै पदम शाही संक्रमण छिटो टुङ्ग्याउनु पर्ने बताउँछन्। नेपाली सिप अब विदेशमा होइन स्वदेशमा नै प्रयोग गर्नुपर्ने तर्क छ शाहीको। त्यसका लागि प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्ने उनले बताए।
केवल प्रदेश मात्रै छुट्याएर भने प्रदेश हाम्रो अधिकार पनि हामीलाई चाहियो र हामी अधिकारको लागि एकदम हामी तत्परता र एकदम अधिकार छैन, हामी एकदम तयार छौँ भन्ने।
हुम्लावासी जस्तै उत्साही छन् जुम्लीका स्थानीय पनि। असोज 3 गते तामझामका साथ संविधान जारी हुने खबर पाएपछि दीपावली गर्ने तयारीमा लागेका छन् स्थानीयहरू। त्यसो त देशका केही भाग अझै अशान्त भएकोमा पनि उनीहरूलाई निकै ठुलो चिन्ता लागेको छ। केही अतिवादीहरूले देश नै टुक्र्याउँछु भन्दा हुम्लीको मन पटक्क भएको छ। अधिकारको लागि आन्दोलन जायज भए पनि देशलाई छिन्न भिन्न बनाउनेहरूप्रति जुम्ले कहिल्यै सकारात्मक हुन नसक्ने जित बहादुर महत बताउँछन्। विशेष सुविधा सहितको प्रदेशको पक्षमा महत रहेको उनले बताए।
विशेष अधिकार सहितको कर्णालीलाई कर्णालीको जनताहरूका निम्ति शासन सुविधा पहुँच हुने र विशेष प्रकारको त्यहाँको जनतालाई आर्थिक प्याकेज सहितको सबै सुविधाहरू हुने खालको व्यवस्था होस् भनेर कर्णालीको जनताले आन्दोलन गरे हो, न कि कर्णालीको जनताले छुट्टै खालको राज्य मागेर छुट्टै किसिमको भिन्न राज्य हुन चाहेको होइन। कर्णालीलाई कर्णालीको रूपमा अपहेलित गरिएको छ। कर्णाली सम्पन्न भएर पनि कर्णाली विपन्न पारेको हुनाले कर्णालीलाई राज्यले अछुतो नराखेर विशेष खालको प्याकेज दिएर त्यहाँको शिक्षा, त्यहाँको स्वास्थ्य, त्यहाँको सञ्चार, त्यहाँको सडक सबैमा कर्णालीको पहुँच बढाओस् र कर्णालीका दाजुभाइहरूलाई राज्यबाट अलग नराखोस् भनेर कर्णाली आन्दोलन भएको हो।
संविधान जारी हुने दिन नजिकिँदैछ। संविधान सभा र सिंहदरबार बीच शीतयुद्ध सुरु भएको छ। प्रमुख राजनीतिक दलका शीर्ष नेता राष्ट्रपति डाक्टर रामवरण यादवसँग सशंकित छन्। संविधान जारी गर्ने निम्तो दिन शीतल निवास पुगेका संविधान सभा अध्यक्ष नेमाङलाई अपमानित गरेर पठाएका छन् राष्ट्रपति यादवले। यस्तै प्रधानमन्त्री सुशील कोइरालासँग झण्डै मारा मुङ्ग्रिने छन्। राष्ट्रपतिप्रति अविश्वास भएपछि संविधान जारी गर्ने दिन संविधान सभाले अनुमोदन नै गर्नु पर्यो। अझै पनि देशी विदेशी शक्ति संविधान रोक्न अन्तिम बल प्रयोग गर्दैछन्, तर त्यो सम्भावना निकै कम छ। नेपालगञ्जका लक्ष्मण गौतमलाई कुनै बहानामा फेरि संविधान घोषणा नहुने हो कि भन्ने चिन्ताले उत्तिकै पिरोलेको छ।
3 गते आउन अझै केही समय बाँकी रह्यो हुनाले यिनीहरूले 3 गतेलाई पनि नतोइकन संविधान जारी गर्न सके भनेदेखि राष्ट्र बच्छ। यदि 3 गतेलाई यताउता गरेर अगाडि पछाडि गरिदिए भनेदेखि फेरि एक रातको टाइमले पनि देशमा धेरै हुन सक्छ। त्यसो भएर 3 गतेलाई चाहिँ केन्द्रित गरेर यिनीहरू तीव्र तरिकाले गतिशील हुनु जरुरी छ।
असोज 3 गते नेपालमा नयाँ संविधान जारी हुँदैछ। नेपाली जनताको 6.5 दशकदेखिको चाहना पूरा हुनेछ। त्यसैले अधिकांश नेपाली यति बेला खुसी छन्। एबीसी रिपोर्टर शरण कर्मचार्य, नेपालगञ्ज।
मध्यपश्चिम मात्र होइन, पश्चिमाञ्चल क्षेत्रमा पनि संविधान जारी हुने भएपछि स्थानीयहरू खुसी भएका छन् र असोज 3 गते दीपावली गर्ने तयारीमा छन्। रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। संविधान सभाबाट संविधान नेपाली जनताको 6.5 दशक पुरानो सपना हो। 2062-63 सालको जनआन्दोलनपछि संविधान सभा गठन भएसँगै नेपाली जनताको त्यो चाहना पूरा हुने दिशामा अगाडि बढेको थियो। तर पहिलो संविधान सभा विघटन भयो, संविधान जारी नहुँदै नेपाली जनताको त्यो चाहनामा ठूलो तुषारापात भयो। यद्यपि दोस्रो संविधान सभाबाट संविधान जारी हुने सुनिश्चित भएपछि अहिले सबैतिर खुसियाली छाएको छ।
देशको केही भागमा आन्दोलन भइरहे पनि अहिले संविधान निर्माण सुनिश्चित हुने भएपछि देशको अधिकांश भेगका जनता खुसी देखिएका छन्। संविधान निर्माणसँगै मुलुकमा परिवर्तन हुने उनीहरूले आशा व्यक्त गरेका छन्। कास्कीको लेखनाथ नगरपालिका सिसुवामा रहेको यो पार्कमा स्थानीयहरू दिनहुँ जम्मा हुन्छन् र संविधान सभामा संविधानको विधेयक पारित हुँदै गरेको दृश्य हेर्दै बहस गर्छन्।
ठिकै छ, संविधान त आउनै पर्ने, संविधान चाहिन्छ देशको लागि, संविधान बनेको राम्रो। समेट्नु नि अब त्यो पछि संविधान हेरेपछि थाहा हुने कुरो।
अनि संविधान जारी हुने सुनिश्चित भएकोमा खुसी व्यक्त गर्छन्। स्थानीय वृद्ध केशव बहादुर गौतमले ढिलै भए पनि संविधान जारी हुन लागेको भन्दै खुसी व्यक्त गरे। संविधान जारी भएपछि मुलुकमा विकासले गति लिने उनको विश्वास छ।
हामीले धेरै वर्षमा कुरेको संविधान अहिले जारी हुन लागेकोमा हामीलाई एकदम राम्रो लाग्छ। संविधान आएपछि मानिसमा थोडा सन्तुलित हुन सक्छ, मानिसहरू थोडा सङ्गठनशीलमा आउन सक्छन्, देशलाई थोडा विकासतिर जान सक्छ भन्ने आशा छ।
लेखनाथकै युवा व्यवसायी ऋषिराम जमरकटेलले नयाँ संविधान जारी हुन लागेपछि आफूमा आशा जागेको बताए। संविधान जारी भएसँगै मुलुकमा विकासले गति लिने र लगानीको वातावरण बन्ने उनको अपेक्षा छ।
यो त
विशेष गरी धेरै वर्षबाट नेपालमा अब संविधान चाहिन्छ भनेर एकदम रुट लेभलबाटै जनताहरूले संविधान चाहिरहेको अवस्थामा अब छिट्टै नेपाली जनताले एउटा राष्ट्रको सर्वोच्च संविधान पाउने सुअवसर प्राप्त भइरहेको छ। यसमा हामी सम्पूर्ण यहाँका नगरवासी अथवा आम नेपालीहरू नै एकदम हर्षित छौँ, खुसी छौँ। र विशेष गरी लेखनाथ परिसरमा र यो लेखनाथको सिसुवा बजारमा रहेको मन्दिरमा वृद्ध बुबा आमाहरू टिभी हेरेर संविधान आज के के एजेन्डा अनुमोदन भयो भन्ने बारेमा भयङ्करै उत्सुकताका साथ हेरिराख्नु भएको छ। र हामी उद्योगी व्यवसायीहरू पनि नेपालमा अब छिटै नै संविधान आउने कुराले यहाँको उद्योगी व्यवसायीहरू र समग्र राष्ट्रमा चाहिँ एउटा आर्थिक विकासको पाटो चाहिँ अझ अगाडि बढ्नेछ भनेर हामी एकदम हर्षित छौँ।
संविधान जारी हुन लागे पनि केही दलमा आबद्ध तथा अधिकार प्राप्तिको आन्दोलनमा होमिएकाहरू भने खुसी छैनन्। पहिचान सहितको संघीय प्रदेशको माग गर्दै आएको तमुवान संयुक्त संघर्ष समिति पोखराका संयोजक होमबहादुर तमुले आफूहरूको माग सम्बोधन नगरी संविधान जारी हुन लागेको भन्दै असन्तुष्टि व्यक्त गरे। उनले 2062-63 को जनआन्दोलन र अन्तरिम संविधान 2063 को मर्म तथा भावना विपरीत भएको भन्दै आफूहरूको आन्दोलन जारी रहेको बताए।
र अहिले जुन खालको संविधान जारी गर्ने प्रक्रिया भइरहेको छ, अब दिनदिनै छलफल पनि भइरहेको छ, पारित गरिएको पनि भनिएको छ। तर एक पक्ष चाहिँ बाहिर बसेर यो जुन खालको पारित गरियो र ताली बजाएर चाहिँ अगाडि बढ्ने काम भइरहेको छ, यसले अवश्य भोलि मुलुकमा एउटा द्वन्द्व निम्त्याउँछ। र अहिले जुन खालको संविधानको चाहिँ पारित गरिएको बुँदाहरू अगाडि बढिरहेको छ, यो चाहिँ त्यही 16 बुँदेको आधारमा 3 दल 4 दलको चाहिँ नामबाट चाहिँ यो ल्याइएको छ। र अहिलेको यो संविधान 2062-63को आन्दोलनभन्दा पछाडि फर्केर 2063को अन्तरिम संविधानभन्दा पछाडि फर्केर चाहिँ आएको छ र यो पारित भइरहेको छ। र यो चाहिँ अग्रगमन हुन सक्दैन, यो पश्चगमनतर्फ चाहिँ मुलुकलाई धकेलिँदैछ।
उखानै छ, रात रहे अग्राख पलाउँछ। 2064 सालको संविधान सभामा संविधान निर्माणको जुन उत्साह र प्यासन थियो त्यो बिस्तारै सेलाउँदै गयो र अन्तत संविधान सभा नै विघटन भयो। दोस्रो संविधान सभामा पनि राजनीतिक दलहरूले ढिलो गर्दै गएपछि विभिन्न खाले शक्तिले चलखेल गर्ने मौका पाए भने संविधान निर्माण नै अनिश्चित बन्दै गएको थियो। यस्तोमा दलहरूले जुन साहस देखाए र कदम उठाए त्यो वास्तवमै सराहनीय छ। ABC reporter Gita Rana Magar, Pokhara.
संविधान सम्झौताको दस्तावेज हो। नेपाली जनताको चाहना ढिलै भए पनि पूरा भएको छ। जारी हुन लागेको संविधान सम्झौताको दस्तावेज भएकाले आफ्नो फरक मतसहित संविधान जारी गर्नु नै बुद्धिमानी हुन्थ्यो। ठूला दलहरूको घैँटोमा ढिलै भए पनि घाम लागेको छ र देशका हिमाली र पहाडी भागमा संविधान जारी हुने भएपछि सर्वसाधारणले खुसियाली मनाउन थालेका छन्। नेपाल हिमाल र पहाड मात्र होइन, तराई पनि हो। तराईका जनताले पनि संविधान जारी हुने दिन दीपावली मनाउने अवस्था सिंहदरबारले गर्नुपर्छ। अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
YY.
CG Refrigerator,
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Sakha Group.